आजबाट लागू हुने गरी फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालहरू बन्द हुने भएका छन्। सरकारले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू आजबाट बन्द गर्ने जनाएको छ। उक्त सामाजिक सञ्जालहरू नेपालमा दर्ता गर्न नआएको कारण बन्द गर्ने सरकारले जनाएको छ। र अर्को कुरा, अर्को तर्फबाट मान्छेहरूले कसरी सोचेका छन् भने रुपन्देही क्षेत्र नम्बर 3 को चुनाव आउँदैछ र राजसभाले सामाजिक सञ्जालमा राम्रो प्रतिक्रियाहरू पाइरहेको छ। त्यो डरको कारणले गर्दा पनि सामाजिक सञ्जालहरू बन्द गर्न लागेको हो भन्ने जनगुनासोहरू आइरहेको छन्। डर हुन पनि सक्छ र यो डर होइन भन्ने कुरा कतैबाट भन्न पनि सकिने अवस्था पनि छैन। सामाजिक सञ्जाल दर्ता मात्र नभएर बन्द गरेको हो भने त ठिकै छ, यदि डरले बन्द गरेको हो भने यिनीहरूलाई ठुलो गाह्रो पर्नेवाला छ। किनभने जनता सम्पूर्ण सचेत भइसकेका छन्। राजसभालाई जनताले भोट दिने, राजसभालाई जनताले जिताउने भनेर जनता लागिसकेका छन्। यो केही हुनेवाला छैन बन्द गरेर। तर यदि कानुन सम्बद्ध हो भने अर्को बाटो छ। त्यस कारणले गर्दा आजको यो सरकारको निर्णयलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले कसरी हेर्न चाहनुहुन्छ? यो चुनाव लक्षित हो या सामाजिक सञ्जाल दर्ता नभएको कारणले हो? तपाईँको आफ्नो प्रतिक्रिया यसलाई कसरी बुझ्नुहुन्छ, तपाईँले कसरी के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया लेखेर यो भिडियोलाई सक्दो सेयर गर्नु है त।